उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem. Geopolitical disaster हो त्यो।
Why so?
भनेको भूराजनीतिक चाहिँ ठुलो समस्या, डेन्जर। किन हो भन्दाखेरि अब हेर्नु है, उहाँले एकपालि सिंहदरबार जलाइदिन्छु भन्नुभयो। Who was he? The mayor of Kathmandu. जो पाए त्यही होइन। देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु कति सुहाउँदो कुरा हो। फिल्ममा भयो I would appreciate, you know, कस्तो दामी क्यारेक्टर, खतरा रहेछ हिरो। तर देशको जिम्मेवार ठाउँमा अरे काठमाडौँको मेयर भनेर सानो कुरा हो यो महानगरपालिकाको। अनि उहाँले सिंहदरबारमा जलाइदिन्छु, यो देश उहाँको होइन। अभिव्यक्ति ठिक भएन। हेर्नु, आवेगमा आउनु हुँदैन, राजनीति गर्ने मान्छे आवेगमा आउनु हुँदैन। अब भोलि चाहिँ अब उहाँले त्यसपछि एफ रासोपा, एफ के एफ माओवादी, एफ एमाले के के लेख्नुभयो। भोलि चाहिँ एउटा डिप्लोमेटिक मिटिङ होला होइन, अनि सी जिनपिङ अथवा मोदीलाई कसैलाई भेट्नु होला अथवा त्यतिखेरका प्राइम मिनिस्टरलाई भेट्नु होला, रिसाएर फेसबुकमा एफ ड्यास ड्यास यो देशको प्रधानमन्त्री एफ ड्यास ड्यास, यदि त्यतिखेर भएको यो त रिसेन्ट कुरा हो होइन, यो नाना थरी भन्ने चाहिँ अस्ति भर्खरको कुरा हो, धेरै टाइम भएन नि त। उहाँले फेरि त्यही भनिदिनु भयो भने हाम्रो देशको यता र यता ठुलो जियो पोलिटिकल पावर छ, striving to become the you know the super powers of the world. देशको चाहिँ सरी संसारको चाहिँ पावरफुल शक्ति हुने, the top one हुने चाहिँ रेसमा छन्। त्यस्तो देशको बिचमा भएको हामी जोसँग चाहिँ मेबी मिलिटरी पावर पनि छैन भनौँ न, कम्पेरिटिभली आर नथिङ। अनि त्यो ठाउँमा डिप्लोमेसी युज गर्ने हो नि त। तर यो आवेगमा आएर एफ यो एफ थियो भन्ने भोलि उहाँले फेसबुकमा त्यही गर्नु भने के गर्ने होइन? जुन चाहिँ उहाँको चाहिँ ग्रेटर नेपालको कुरा छ, कसलाई नचाहिएला ग्रेटर नेपाल, तर कतिको फिजिबल छ? हामीले यहाँ आफ्नो देशमा भएका सुस्ता बचाउन सकेका छैनौँ। उहाँ काठमाडौँको मेयर भएर चाहिँ आफ्नो अफिसको पछाडि चाहिँ उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। अब तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो नक्सा हेऱ्यौँ भने के बुझ्छौँ? मेयर साहबले प्रधानमन्त्री हुनुभयो भने उहाँले ग्रेटर नेपाल फिर्ता ल्याउनुहुन्छ होइन, उहाँलाई चाहना होला ग्रेटर नेपाल फिर्ता ल्याउने, त्यो एउटा नेसनलिस्ट टेक हो। अब अर्को भनेको चाहिँ अब डिप्लोमेटिकली तपाईँ ठाउँमा आउनुहोस्, प्रधानमन्त्री हुनुहोस् र how much possible is Greater Nepal, कतिको सम्भव कुरा हो? एउटा सुस्ता बचाउन सकेको छैन हाम्रो देशले होइन, त्यो हामीसँग रिसोर्सेस नभएर हो नि त, पपुलेसनको कमी छ, पैसाको कमी छ, सबै छ, हामीले नसक्ने कुरा हो नि त। अब त्यो कुरामा चाहिँ भोलि इन्डियासँग न्यु खोज्यौँ भने हामीले अनि उसले नाकाबन्दी गरिदियो अथवा एस्कलेट भएर मेबी गो टु वार। जेलेन्स्कीको कुरा गऱ्यौँ न, he was a comic होइन, उसले स्ट्यान्डअप कमेडी गर्थ्यो, राष्ट्रपति भयो, एस्कलेसन भयो, अब युक्रेन खतम, अब एउटा जेनेरेसन सक्यो, कति जेनेरेसन सकिने हो थाहा छैन, मान्छे मरे गयो नि त, नेसनलिटी त त्यो हरायो, सोभरेन्टी गयो। हामीले होइन गरेस् न त 5 वर्ष भनेर दियौँ भने कुरा बिग्रिन 1 देखि 2 महिना त लाग्दैन होइन। जेनजी आन्दोलन त 2 दिनको अन्तरालमै भएको हो। भनेपछि त्यस्तो ठाउँमा राखेर।